रवि लामिछानेसँग अहिले चाहिँ अलिकति अन्याय भएको हो कि कानुनी सल्लाहकारहरूसँग पनि भेट्न नदिने, होइन कुनै नजिकका मान्छेहरूसँग पनि भेट्न नदिने, अनि एकतर्फी रूपमा चाहिँ उहाँलाई चाहिँ खालि प्रेसर मात्रै दिएको त गलत होस् त गलत होस् भनेर खालि केरकार मात्रै गर्ने, उहाँले स्पष्ट रूपमा आफ्ना कुराहरू पनि राख्न नपाउने, राख्दा राख्दै पनि उहाँलाई घुमाएर फेराएर तपाईँले साँच्चैकै चाहनुहुन्छ भने म दुधलाई पनि कालो बनाइदिन सक्छु क्या। त्यस्तो देशमा हामी बसेका छौँ क्या, सेतो दुधलाई पनि कालो बनाउन सकिने देश हो नि त यो त।
सेतो दुध पनि
हिरासतमा राख्दैमा चाहिँ तपाईँको सम्पूर्ण समस्याको समाधान हुन्छ, यसलाई म दुखै दिएर यसलाई चाहिँ म पेलेर यसलाई म सड्याइदिन्छु भनेर जुन तरिकाले सोचिन्छ नि, किनभने उहाँ त देश छोडेर देश भागेर एउटा देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे त कहीँ भागेर जानुहुन्न नि। राजनीतिमा कहिले पनि बदलाको भावना पनि हुनु हुँदैन र राजनीतिक प्रतिशोध पनि साध्नु हुँदैन क्या, किनभने को मान्छेको पल्ला कहिले भारी हुन्छ भन्ने कुरा कसैले पनि त्यो ग्यारेन्टी यो अहिले एज्युम गर्न सकिने कुराहरू होइन क्या। एउटा रवि लामिछानेलाई थुन्दैमा अर्को रवि लामिछाने जन्मिँदैन भन्ने के ग्यारेन्टी लिन सकिन्छ? गृहमन्त्री भएको हैसियतले, उप प्रधानमन्त्री भएको हैसियतले चाहिँ छुट दिनुपर्छ भन्ने होइन, हुँदैन, त्यो त कुनै हालतले पनि होइन।
उहाँलाई छोडिदिनुपर्छ, अरूलाई समात्नुपर्छ भन्ने होइन।
निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो, दोषी देखियो भने कारवाही हुनु पर्यो, तर यसरी दुःख दिएर होइन क्या। अनि उहाँलाई त गलाउन खोजेको जस्तो देखिया छ नि त अहिले यसो हेर्दाखेरि चाहिँ, उसलाई जसरी हुन्छ गलाउँ। जबसम्म न्यायालय, पुलिस प्रशासन जबसम्म राजनीतिक मुक्त हुँदैन नि, जनताले शान्तिको सास फेर्न पाउँदैनन् क्या। र त्यसमा मैले अघि भने जस्तै विज्ञका टोलीहरू, ल ठिक छ सल्लाहकारै किन नहोस् होइन, र प्रत्यक्ष राजनीति पनि गर्नु परेन, तर सल्लाहकारको हिसाबले जानु पर्यो। यो अहिलेको सङ्घीयताको जुन हाम्रो सिस्टम छ त्यसलाई बिस्तारै अलिकति अनुशासित ढङ्गले त्यसलाई परिमार्जन गर्नु पर्यो। अहिले भनेको त सम्पूर्ण बजेट देशको हेर्नुहुन्छ भने लगभग लगभग आधा जति बजेट त तिनै तलब भत्ता र तपाईँका त्यसका ती गाडी विलासी सामानहरूमा मात्रै खर्च भएका छन्।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
मैले उहाँले गल्ती गर्नु भएको अवस्थामा उहाँलाई कारवाही हुनैपर्छ, मैले अघि पनि भन्दैछु, निष्पक्ष छानबिन हुनुपर्छ, सत्य तथ्य आउनुपर्छ र सम्पूर्ण सहकारीले न्याय पाउनुपर्छ, सहकारी पीडितहरूले होइन। तर के छ भन्दाखेरि उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध यदि साथ दिएको रहेछ भने चाहिँ त्यसले राम्रो रिजल्ट ल्याउँदैन। र अर्को कुरा के छ भन्दाखेरि देशमा एकदमै युवाको खाँचो छ, युवा राजनीतिज्ञहरूको खाँचो छ, अलिकति आफ्नो एउटा हुन्छ नि शक्ति भएका मान्छेहरू चाहिँ आउनु पर्यो। अब बुढाखाडा रिटायरमेन्टहरूले रिटायरमेन्टै लिने हो क्या, उनीहरूले सल्लाहकारको रूपमा उनीहरूले बस्ने हो, सल्लाह सुझाव दिने हो। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने हाम्रा छिमेकी राष्ट्रहरू र समग्र यो विश्वमा कस्तो किसिमको राजनीतिक परिपाटीहरू चलिरहेछ त्यसलाई पो अङ्गीकार गर्दाखेरि हाम्रो देशमा सुख शान्ति समृद्धि हुन्छ र हाम्रो राजनीतिक यो जुन अहिलेको यो उथल पुथल त्यसलाई अलिकति निमिट्यान्न पारेर चाहिँ एउटा सहज तरिकाको स्टेबल गभर्मेन्ट बनाउन सकिन्छ कि, अब त त्यता पनि सोच्ने बेला आएको छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अहिले स्टेबल सरकार अब बनाउने जसरी काङ्ग्रेस एमाले एक ठाउँमा आउनु भएको छ, अब यसले अन्त्य गर्छ त अस्थिरताको राजनीतिलाई?
एउटा कुरा तपाईँले के बुझ्नु भने कहिले पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेको एकै ठाउँमा आउन सक्दैन क्या। यो काकताली परेको भन्छ नि कहिलेकाहीँ, यो त अब कसरी यो मिलिरहेछ आजसम्म, म त आजसम्म पनि नआइपुग्नु पर्ने भन्छु होइन।
ध्रुवै फरक छ उहाँहरूको। 4 महिना भइसक्यो उहाँहरू मिलिरहनु भएको छ।
अब यो 5-5 वर्ष तपाईँको यो चलाउनु पर्ने जुन छ, यसरी यो जनताले म्यान्डेट दिएर जुन पठाएको छ नि, यो कम्तीमा उत्तरी र दक्षिणी ध्रुव यसरी मिल्यो भने यसले कुनै पनि राम्रो रिजल्ट ल्याउँछ जस्तो मलाई लाग्दैन क्या। भनेपछि के छ होइन, राजनीतिक पार्टी मिल्नै हुँदैन भन्ने चाहिँ मेरो अर्थ होइन, तर यसमा पनि के छ भने केही न केही अवश्य स्वार्थ चाहिँ भित्र लुकेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर यसरी चाहिँ हुँदैन, यो तरिकाले चाहिँ देशमा एउटा स्टेबल गभर्मेन्ट र सधैँभरि हामी जनताले चाहिँ शान्तिको सास फेर्ने चाहिँ हामीले अझै पनि कल्पना चाहिँ म चाहिँ गर्न सक्दिनँ पर्सनली एज अ जनता भएर बोल्दाखेरि चाहिँ।
रवि लामिछानेको यो हिरासत बसाइ के होला? अब जस्तो यो त अदालत एउटा प्रक्रिया छ, कानुन रूपमा त्यसको निर्क्योल त होला प्रक्रियागत रूपमा, तर पनि के लागिरहेछ अब जसरी यहाँले पनि भन्नुभयो कतै प्रतिशोध त देखिन्छ भन्ने किसिमले अब 84सम्म नै उहाँले एउटा म्यान्डेट लिनुभएको थियो, 84मा यो देशको नेतृत्व गर्छौँ हामी, प्रधानमन्त्री नै रवि लामिछाने भनेर जसरी भनिरहनु भएको थियो, यसैबाट सरकारलाई केही धक्का लागेको हो?
अब यस्तो मैले बुझेअनुसारै, म रङ पनि हुन सक्छु, 90 दिनभन्दा बढी त हिरासतमा राखेर छानबिन गर्न पाइँदैन भन्ने मैले सुनेको छु। 90 दिनभित्रमा जसरी पनि छानबिन हुनुपर्छ र यदि उहाँ साँच्चैकै दोषी हो भने उहाँ जेल जानुपर्छ, मैले बुझेअनुसारको के छ अब कानुन चाहिँ मैले त्यति राम्रो थाहा छैन। तर के छ भन्दा उहाँलाई चाहिँ यसरी नै ल।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल रु 1000 मात्र।
लालीगुराँस.com।
सबै खबर सबैका लागि।